आज अगस्त 10 तारिक 2026 अङ्ग्रेजी वर्ष। बजार जाने क्रममा आज म एउटा अफसेट प्रेसमा गएको थिएँ र त्यो प्रेसको मालिकले मलाई एउटा कुरा जिज्ञासा राख्यो, तपाईँहरूको धर्मको बारेमा मलाई केही बुझ्नु छ भनेर भन्यो। र मैले पनि भने, मैले जाने बुझेको म तपाईँलाई बताउनेछु। र उसले फेरि अर्को कुरा थप्यो, क्रिस्चियनहरू अलिकति धेरै शान्तिप्रेमी हुँदो रहेछन् भनेर भन्यो। मैले उसलाई भने, क्रिस्चियनभन्दा अर्को त शान्तिप्रेमी छँदा पनि छैन भनेर मैले सिधै भनिदिएँ, हो पनि। र उसले फेरि के पनि भन्यो भने, तपाईँहरू अलिकति आफू चाहिँ बढी शान्तिप्रेमी हौँ र आफू नै बढी धर्मी हौँ भनेर पनि तपाईँहरू अलिक भन्नुहुँदो रहेछ भनेर भन्यो। होइन, मैले भने बाइबलले जे तोकेको छ हामीले त्यो भन्ने हो र जे हो त्यो भन्ने हो, र त्यो भन्ने नभने त हामी क्रिस्चियन नै हुँदैनौँ भनेर भने। अनि त्यहाँबाट मैले हिँड्ने क्रममा उसलाई के भने भने, तपाईँ एउटा अफसेट प्रेस चलाउनुहुन्छ, यहाँ विभिन्न मेसिनरीहरू छ, तपाईँले चलाउने विभिन्न केमिकलहरू छ, विभिन्न रङहरू छ, विभिन्न मसीहरू छ, र तपाईँले चलाइरहेको मोबाइल ल्यापटपदेखि लिएर यो सबै कुरो इलेक्ट्रोनिक डिभाइसेसहरू छ। त्यति मात्रै होइन, संसारमा तपाईँले बालेको बिजुलीदेखि लिएर तपाईँले चढ्ने प्लेन, चढ्ने गाडी र विभिन्न सुविधाहरू छ। अहिले तपाईँले भन्ने भने यो सामाजिक सञ्जालका विभिन्न एप्सहरू जति पनि छ, यो क्रिस्चियन भएकै कारणले क्रिस्चियनहरूले नै उत्पादन गरिदिएर तपाईँले चलाउनु पाउनुभएको, मैले चलाउनु पाएको हो, हामीले चलाउनु पाएको हो। यदि क्रिस्चियन थिएन भने यो कुनै पनि कुराहरू हुन्थेन, किनभने बाइबल यर्मिया 33:3 भनेको छ, तिमीहरूले मलाई पुकार खोज र म तिमीहरूलाई गहिरा र गुप्तको कुराहरू दिनेछु भनेर परमेश्वरले भन्नुभएको कारणले र कतिपय क्रिस्चियनहरूले यसको खोजी गरेको कारणले क्रिस्चियनले पाएको ज्ञानले नै यो संसारलाई उज्यालो बनाएको छ, सुविधायुक्त बनाएको छ, सबै कुरोमा एकदमै एडभान्स सुविधाहरू दिन सकेको छ भनेर मैले उसलाई उत्तर दिएँ। र उसले मलाई आगामी दिनमा के सोध्ने हो मलाई थाहा छैन, सोध्नेछु भनेको छ। एउटा अन्तर्वार्ता जस्तो लिने कुरा छ, ठिकै छ, त्यसको लागि म तयार छु। मैले पहिले बेला के बोल्ने भनेर मैले तयारी हुनु पर्दैन, किनभने परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरको आत्मा मसँग हुनुहुन्छ, परमेश्वरले नै सबैले बोलिदिनुहुन्छ र परमेश्वरले नै उसलाई सन्तुष्ट तुल्याइदिनुहुन्छ। धन्यवाद छ।